लाखेको सही अर्थ र लाखे नाच पछाडिको मुख्य उद्देश्य के हो त? लाखे नाच धेरैले देख्नु भएको छ होला। कसैले नदेख्नु भएको भए पनि सुन्न त पक्कै सुन्नु भएको छ। आखिर लाखे नाच किन गरिन्छ त? आज यसै विषयमा केन्द्रित रहेर कुरा गरौँ है। लाखे नाच भगवानको उत्सवमा गरिने दानवको नाच हो। नेपाली मण्डलाको परम्परागत नेवाः संस्कृतिमा लाखेहरू प्रमुख रूपमा रहेका छन्। लाखे नाच्ने परम्परा विशेषतः नेवार बस्तीमा पाइन्छ, विशेष गरी काठमाडौँ उपत्यकामा। लाखेहरूलाई राक्षसको रूपमा चिनिने गरिन्छ, जो जंगलमा बस्ने गर्थे अनि पछि नगरवासीको रक्षक बने। लाखे नाच नेपालको लोकप्रिय नृत्य मध्येको एक हो। लाखेको मुकुट र पहिरन लगाएका मानिसले चाडपर्वमा सडक र सहरको चोकमा नाच्ने गर्छन्। सबैभन्दा प्रसिद्ध लाखे काठमाडौँको मजिपा लाखे हो, जो सेप्टेम्बरमा इन्द्रजात्राको समयमा देखा पर्छ। उहाँलाई देवताको रूपमा पूजा गरिन्छ। यो जात्रामा सहरका बासिन्दाले उहाँलाई खाना र अनुष्ठानका वस्तुहरू पेश गर्छन्। मजिपा लाखे अर्थात् लाखे आजु एक विशेष प्रकारको लाखे हो, जसलाई शान्त भैरव भनेर पनि चिनिन्छ। यस लाखेको नाच नेपाल सम्बत पात्रोको एला महिनाको पूर्णिमाको हप्तामा मात्र हुने गर्छ। मजिपा लाखेलाई बच्चाहरूको रक्षक पनि मानिन्छ। धेरै वर्ष अघि कान्तिपुर नगर, जसलाई अहिले हामी काठमाडौँ भनेर चिन्छौँ, त्यहाँ किसानहरूलाई खेती गर्न निकै समस्या परेको थियो। जनताले आफ्नो समस्या समाधान हुने आशमा तलेजु देवीको पूजा गर्ने निर्णय गरे। त्यसैले पाँचजना ज्यापु र केही गुर्जुहरू जंगलमा रहेको तलेजु देवी बस्ने कामु माछा गुफामा पुगे। उनीहरूले गुफामा प्रवेश गर्नासाथ असंख्य लाखेहरू आपसमा लडिरहेको देखे। गुर्जुको विशेष शक्तिले सबै लाखेलाई साम्य पारेर सुताइदिए, तर विशाल, सबैभन्दा बलियो र खतरनाक मजिपा लाखेलाई भने सुताउन सकेनन्। त्यस बेला मजिपा लाखे देवीको रक्षा गर्न ढोकाको ठिक अगाडि उभिएका थिए। गुर्जुको शक्तिले मजिपा लाखेमा केही असर गरेन र लाखेले ज्यापु र गुर्जुहरूलाई मार्ने प्रयास गरे। ज्यापुहरू डराएर तलेजु देवीलाई मद्दतको लागि पुकारे। देवीले लाखेलाई रोकिन् र उनीहरूलाई भित्र जान दिइन्। देवीले उनीहरूको समस्या बुझेर उनीहरूको समस्या समाधान गरिदिने बताइन्। उनले मजिपा लाखेलाई उनीहरूसँग जान भनिन्। कहिल्यै कसैलाई हानि नगर्ने प्रतिज्ञा गराएर बाँधेर लाखेलाई कान्तिपुर नगरी लगियो। कान्तिपुर नगरी निकै सानो क्षेत्र थियो, जसको केन्द्रमा बसन्तपुर, पूर्वमा भद्रकाली, पश्चिममा विष्णुमती, उत्तरमा सोह्रखुट्टे र दक्षिणमा टेकु थियो। कान्तिपुर नगरवासी लाखेसँग डराएर उसलाई भित्र जान दिएनन्। त्यसैले उनीहरूले तलेजु देवीलाई मात्र लिएर प्रवेश गरे। लाखेलाई भने प्रवेशद्वारमै छाडिदिए। बिस्तारै सबै सामान्य भयो। तर केही महिनापछि लाखे दिनौँ रुन थाले। मजिपा राक्षस भए पनि मानिसहरूले दिनरात रोएको भने देख्न सकेनन्। त्यसैले उनीहरूले राजासँग यस विषयमा कुरा गरे। राजाले लाखेलाई रुनुको कारण सोधे। लाखेले आफू एक्लै भएको र आफू कसैलाई चोट नपुर्याई जनतासँगै बस्न चाहेको बताए। राजाले मानिसलाई नमारे के खान्छौ त? तिम्रो आहार के हुन्छ त भनेर सोधे। मजिपाले मासु र अन्डा खाने जवाफ दिए। अहिलेसम्म मजिपालाई लाखे भनिन्थेन। अब भने राजाले मजिपाको नाम लाखे राखिदिए। नेवारी भाषामा ला भनेको मासु र खे भनेको अन्डा हो। मासु र अन्डा खान्छु भनेकाले राजाले मजिपाको नाम लाखे राखिदिएका। त्यसपछि मजिपा लाखे त्यही क्षेत्रमा बस्न थाले। तर पनि सुतेको बेलामा मानिसलाई खाने हुन् कि भन्ने डर चाहिँ थियो। तर मजिपाले जनता र राजासँग गरेको बाचा तोडेनन् र जनतालाई हानि पुर्याएनन्। तर मानिसहरूमा भने लाखेले नोक्सानी पुर्याउने हो कि भन्ने डर थियो। एक दिन यही कुरा जाँच गर्न उनीहरूले लाखे नजिक एउटा बच्चा पठाए। बच्चा लाखे नजिक गएर जिस्कियो। बदलामा लाखे पनि उसँग जिस्कियो। बच्चा केही समयपछि फेरि गयो। लाखे फेरि बच्चासँग जिस्किए। फेरि केही समयपछि बच्चा लाखेलाई जिस्काउन पुग्यो। पटक पटक जिस्काएकाले लाखेलाई रिस उठ्यो र उक्त केटालाई तीन पटक लात हाने र छोडिदिए। लात खाने उक्त केटाको नाम झ्यालिन्चा राखियो। झ्यालिन्चा अर्थात् झ्याली माछा। नेवार भाषामा माछा भनेको केटा हो र लाखेलाई जिस्काएको भएर झ्याली शब्द प्रयोग गरिएको। त्यसैले लाखे नाचको समयमा लाखेले झ्यालिन्चालाई समाएर तीन पटक लात हान्ने चलन छ। राजाले तलेजुसँग पासा अर्थात् जुवा खेल्थे। तर एक दिन राजाले रक्सी खाएको बेलामा देवीलाई दुर्व्यवहार गरे।
राजाको यो व्यवहारबाट तलेजु रिसाएर उक्त ठाउँ छोड्ने धम्की दिइन्। राजालाई आफूले गरेको कामप्रति पश्चाताप भयो र क्षमायाचना गरे। देवीले शर्त राख्दै भनिन्, लगन बहल र किलागल बहलको केटी र केटाले बिहे गरेर केटी भएमा एकजना शाक्य भए मात्र कुमारी हुनेछन् र कुमारी पूजा गर्ने चलन चलिआएको छ र भविष्यमा पनि चलिरहनेछ। राजाले तलेजुलाई गरेको दुर्व्यवहार देखेर रिसाएका लाखे पनि देवी तलेजुसँग जान चाहन्थे, तर देवीले लाखेलाई कुमारी र खड्कको रक्षा गर्न आदेश दिइन्। कुमारी जात्रा 8 दिन मनाइन्छ, त्यसैले लाखे पनि 8 दिन कुमारी र खड्कको रक्षा गर्न उठ्छन् र बाँकी दिन सुत्छन्। यसरी यज्ञ पुण्य सुरु भयो र लाखे मजिपा लाखे आजु अर्थात् शान्त भैरवमा परिणत भए। त्यस बेलादेखि यो परम्परा चलिआएको छ। तपाईहरूले पनि लाखेसँग सम्बन्धित केही किंवदन्तीहरू पक्कै सुन्नुभएको होला। के सुन्नुभएको छ त? कमेन्ट गर्नुहोला है।